नेपालमा कोरोनाको दोस्रो लहर ननिख्रिँदै तेस्रो लहर फैलिएको छ। पछिल्लो एक सातामा कोरोना संक्रमणको दर मात्रै बढेको छैन, अस्पतालमा भर्ना हुनेको संख्या पनि बढेको छ। देशभरको तथ्याङ्क हेर्दा एक सातामा अस्पताल भर्ना हुनेको संख्या 221% बढेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एक साता अघि अर्थात् पुस 18 गते देशभरका विभिन्न अस्पतालमा भर्ना भएका कोरोना संक्रमितको संख्या 224 जना थियो, जसमध्ये 83 जना आइसियुमा र 19 जना विभिन्न अस्पतालका भेन्टिलेटरमा थिए भने 4747 संक्रमित घरमै आइसोलेसनमा थिए। तर अहिले ठिक एक सातापछिको तथ्याङ्क हेर्ने हो भने अस्पतालमा भर्ना हुने संक्रमितको संख्या 221% बढेको छ। मन्त्रालयका अनुसार आइतबार देशभरका अस्पतालमा 628 संक्रमित उपचार गरिरहेका छन्। तीमध्ये 77 जना संक्रमित आइसियुमा र 16 जना भेन्टिलेटरमा छन्। खोप लगाएकाहरूमा संक्रमण हुँदा जटिलता कम हुने भए पनि खोप अभियान प्रभावकारी नहुँदा भर्ना हुनेको दर बढेको हुन सक्ने चिकित्सकहरूको बुझाइ छ।
अहिले पनि खोप लाउनेको सङ्ख्या ठुलो छ, नलाउनेको सङ्ख्या जस्तो 18 वर्ष माथिका हो भने झन्डै 56-57% मात्र लगाएको छ, त्यो भनेको आधाले त लगाएको छैन। पूर्ण जनसङ्ख्याकै कुरा गर्ने हो भने 35-36% मात्र लगाउन पाएको छ, त्यो बाँकीले लगाउन पाएको छैन। र महत्त्वपूर्ण कुरा भनेको चाहिँ बालबालिकाले त झनै अब बल्ल सुरु गर्न लाग्छ, उनीहरूले त बल्ल सुरु गर्न लागेको भएको हुनाले र पछिल्लो समयमा दक्षिण अफ्रिका या अमेरिका विभिन्न देशहरूमा चाहिँ बालबालिका अघिल्लो लहरहरूभन्दा अलिक बढी अस्पताल भर्ना भएको भन्ने कुरा छ। यद्यपि यो भन्दै गर्दा अब एकपछि अर्को मानिसको मृत्यु भएको त्यो भएको त होइन, तर पनि अस्पताल भर्ना गराउनु भनेको आफैमा त्यो राम्रो होइन।
कोरोनाको पहिलो र दोस्रो लहरमा कति संक्रमितले अस्पतालमा शय्या नपाएर त कतिले अक्सिजनको अभावकै कारण ज्यान गुमाएका छन्। स्वरूप परिवर्तन गरेर आएको कोरोनाको ओमिक्रोन प्रजातिसँगै फैलिएको तेस्रो लहरले थप अत्याएको छ। बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पतालमा मात्रै पुस 22 गते 10 कोरोना संक्रमित थिए भने 3 दिनमै यो संख्या बढेर 24 पुगेको छ। वीर अस्पतालका निर्देशक भूपेन्द्र कुमार बस्नेतका अनुसार वीर अस्पतालका साथै उपत्यकाका 13 र प्रदेशका 7वटा अस्पतालमा बिरामीको संख्या बढेको छ।
एक हप्ता अगाडि हाम्रो अस्पतालमा अथवा अन्य कोभिड अस्पतालहरूमा भन्दा भर्ना रेट चाहिँ अहिले बढेको छ। अलमोस्ट धेरै कोभिड अस्पतालहरूमा चाहिँ भर्ना रेट पहिले भएको भन्दा एक हप्ताभन्दा अहिले दोब्बर सङ्ख्यामा बिरामीहरू भर्ना भएका छन्। खास गरेर कोभिड-19 केन्द्रीय अस्पताल, वीर अस्पताल र वीर अस्पतालले समन्वय गरेका कोभिड नेपाल सरकारले तोकिएका काठमाडौँ उपत्यकाका 13वटा कोभिड अस्पताल र प्रदेशका 7वटा कोभिड अस्पतालसँग हामीले कन्टिन्युस समन्वयमा छौँ र सबै अस्पतालहरूमा चाहिँ कोभिडको बिरामीहरू बढेको पाइएको छ।
आइतबारकै तथ्याङ्क हेर्ने हो भने पनि कोरोनाका 841 संक्रमित थपिएका छन्। खुला सिमाना, विभिन्न राजनैतिक गतिविधि तथा अनियन्त्रित भिडभाडका कारण संक्रमित अप्रत्याशित रूपले बढेको चिकित्सकको बुझाइ छ।
सकेसम्म त्यस्ता भिडभाडमा नजाने र जाँदाखेरि जनस्वास्थ्यका मापदण्डहरू अपनाउने र मास्क अनिवार्य रूपमा लगाउने र सामाजिक दूरी कायम गर्ने गरौँ। र साथसाथै अहिले भारत छिमेकी मुलुक भारतसँग हाम्रा खुल्ला सिमानाहरू भएकोले र त्यहाँबाट चाहिँ दिनानु सयौँदेखि हजारौँमा नागरिकहरू ओहोर दोहोर गर्ने गरेकोले त्यस्ता खालका खुल्ला सिमानामा हेल्थ डेस्कहरू राखेर स्क्रिनिङ गरेर चाहिँ कडाइ अपनाउन अत्यन्त आवश्यक देखिएको छ।
कोभिड संक्रमण दर दिनदिनै बढिरहेको छ। आज 8848 जनाको PCR परीक्षण गर्दा 841 जनामा कोभिड देखियो। अर्थात् परीक्षण गरिएका मध्ये 9.5%मा संक्रमण पुष्टि भयो। संक्रमण दर शनिबार 7.1% थियो। एक साता अघि संक्रमण दर 3% पनि थिएन। संक्रमणको ग्राफ उकालो लागिरहँदा सरकारले खोपलाई भने तीव्रता दिन सकेको छैन। स्वास्थ्य मन्त्रालय 1 करोड 31 लाख डोजभन्दा बढी खोप भण्डारण गरेर बसिरहेको छ।
स्वास्थ्य मन्त्रालयले ओमिक्रोन भेरिएन्टका कारण संक्रमणको जोखिम बढेको दिनहुँ जसो बताउँदै आएको छ। उसले सतर्कता अपनाउन मात्र भनिरहेको छैन, मातहतका सबै स्वास्थ्य कार्यालयलाई पत्राचार गरेर आवश्यक तयारी गर्न पनि भनेको छ।
तर मन्त्रालय आफैले भने रोकथामका लागि परिणाममुखी पहलकदमी लिएको देखिँदैन। जोखिम कम गर्ने एउटा उपाय कोभिड विरुद्धको खोप हो। मन्त्रालयकै अनुसार उसँग अहिले 1 करोड 31 लाख डोज खोप छ, तर उसले आइतबार 45,500लाई मात्र खोप लगायो, जबकि 18 वर्ष माथिको जनसङ्ख्यामध्ये 24%ले पहिलो डोज खोप पाएकै छैन। यही उमेरका 44%ले पूर्ण मात्रा खोप पाउन बाँकी छ। 12देखि 17 वर्ष उमेरका पनि 53%ले खोप पाएका छैनन्। तर मन्त्रालय खोप अभियानलाई तीव्रता दिन नसकेको स्वीकार गर्दैन। अहिलेसम्म खोप पाएकाहरूको सङ्ख्या देखाएर त्यसलाई नै सफलता मानेर रमाइरहेको छ।
हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई पछिल्लो दिनमा एकदमै धेरै केन्द्रमा राखेर काम गरिरहेका छौँ। त्यसलाई चुस्त दुरुस्त बनाउनका लागि स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय टोलीहरू बनाएर हरेक प्रदेशमा समन्वय गर्ने गरी पठाएको छ। हरेक प्रदेशबाट स्थानीय तहहरूसँग समन्वय भइरहेको छ। हाम्रो प्राथमिकता कोभिड-19 विरुद्धको खोप लगाउँदै नलगाएका व्यक्तिहरूलाई कमसेकम एक मात्रा लगाउने, कमसेकम एक मात्रा लगाएकालाई पूर्ण मात्रा लगाउने नै बढी प्राथमिकता भएको हुनाले हामीले अतिरिक्त खोप दिने कुराहरूलाई पछि सारेका छौँ। अहिले हामी सबै नागरिकहरू जो खोप लगाउन वञ्चित हुनुहुन्छ, लगाउन पाउनु भएको छैन, उहाँहरूलाई लगाउने गरी काम गरेका छौँ भने बालबालिकाहरू 12 वर्षभन्दा माथिका, 18 वर्ष मुनिका किशोर किशोरीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले खोप लगाउने गरी आवश्यक कामहरू अगाडि बढाएका छौँ। यो सकिएपछि हामीले थप अतिरिक्त खोपका विषयमा आवश्यक निर्णय लिन्छौँ र त्यसै अनुसार हामीले माघको पहिलो हप्ता, माघको दोस्रो हप्ताबाट हामीले वर्गीकरण गरेर अतिरिक्त खोपका विषयमा कार्यान्वयनमा ल्याउनेछौँ।
मन्त्रालयका अनुसार 18 वर्ष माथिको जनसङ्ख्यामध्ये 66%लाई पुससम्म पूर्ण मात्रा खोप दिने लक्ष्य छ। यो महिना सकिन 5 दिन मात्र बाँकी छ। आइतबार खोप लगाउनेको सङ्ख्यालाई आधार मान्ने हो भने 5 दिनमा 10%लाई खोप लगाउन सम्भव देखिँदैन। खोपलाई तीव्रता दिन एकातिर सरकारी तदारुकता देखिँदैन भने अर्कातिर भूगोलका आधारमा खोप वितरणमा उत्तिकै असमानता देखिन्छ। प्रदेशगत आधारमा प्रदेश 2 र बागमतीको जनसङ्ख्या खासै फरक छैन। प्रदेश 2मा 54 लाख र बागमतीमा 55 लाख जनसङ्ख्या छ। तर बागमतीमा 78%ले पहिलो मात्रा र 75%ले दोस्रो मात्रा खोप पाउँदा प्रदेश 2मा 51%ले पहिलो मात्रा र 41%ले मात्र दोस्रो मात्रा खोप पाएका छन्। 7 मध्ये सबैभन्दा कम खोप लगाइएको प्रदेश 2मै हो। कर्णाली, सुदूरपश्चिम, प्रदेश 1 र लुम्बिनीमा पनि औसतभन्दा कम खोप लगाइएको छ। स्वास्थ्य मन्त्रालय मातहत 75वटै जिल्लामा स्वास्थ्य कार्यालय छन्। यस्तै प्रदेश र स्थानीय सरकार छन्। वडा तहसम्म स्वास्थ्य चौकी छन्। ती सबै संरचना परिचालन गर्ने हो भने खोप मौजदात रहने थिएन। ओमिक्रोन भेरिएन्टका कारण सङ्क्रमणको ग्राफ उकालो लागिरहँदा 1 करोड 31 लाख डोज खोप भण्डारणमा थन्क्याइनुलाई मन्त्रालयको असफलताका रूपमा लिएको छ।
सरकारले यसको लागि चाहिँ प्रशस्त टाइम पाएको छ। अहिले त भ्याक्सिन पनि छैन भन्न सकिँदैन, भ्याक्सिन पनि हामीसँग प्रशस्त मात्रामा छन्। अब यसलाई व्यवस्थापन गरेर लगाउने गर्ने चाहिँ काम चाहिँ सरकारले गर्नुपर्ने हो र त्यो वार्ड लेभलमा गर्नुपर्छ। नत्र भने हाम्रो जस्तो देशको लागि जति हामीले धाक लगाए पनि भोलिका दिनहरूमा यदि हस्पिटलको आवश्यकता पर्ने किसिमको यो भेरिएन्ट पनि त फेरि अर्को भेरिएन्टमा जान सक्छ नि। ओमिक्रोन नै एउटा लास्ट भेरिएन्ट हो भन्ने छैन नि, कसलाई थाहा छ यो घुम्दा घुम्दै घुम्दै अर्कै सिरियस भेरिएन्ट पनि बन्न सक्छ। तर आजको मितिमा त्यतातिर नगए पनि हामीले डेल्टा र ओमी भेरिएन्टलाई हेर्नुपर्छ। अहिले जुन नम्बर अफ केसेस बढिराखेको छ यो खालि ओमिक्रोन भेरिएन्ट होइन, यो डेल्टा भेरिएन्ट पनि हो।
ओमिक्रोन भेरिएन्टका कारण कतिपय देशले 12 वर्ष मुनिका बालबालिकालाई पनि कोभिड विरुद्ध खोप दिन थालेका छन्। तर हामी कहाँ 12 वर्ष मुनिका बालबालिकालाई खोप दिने नदिने बारे सरकारले अहिलेसम्म निर्णय नै लिन सकेको छैन। क्यामेरामा सबिन महर्जनका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
कोभिड संक्रमणको जोखिम बढेकाले भीडभाड नगर्न र सावधानी अपनाउन सरकारले आग्रह गरे पनि राजनैतिक दलको गतिविधि रोकिएका छैनन्। प्रशासनले समेत भीडभाड भएका ठाउँमा निगरानी र नियन्त्रण गरेको छैन। कन्ट्याक्ट ट्रेसिङमा परेका नेताहरू समेत कतिपय स्थानमा राजनैतिक भेलामा सहभागी भएका छन्।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइतबार गृह जिल्ला झापाको भद्रपुर पुगे। निजामती कर्मचारीको सहकारी भवनको उद्घाटन गरे। झापामा भिडभाडकै बीच उनले कोभिड संक्रमणबाट कसरी बच्ने भनेर भाषण पनि दिए।
अब कोभिड अहिले एउटा लहर आउँदैछ, तपाईँहरू सावधान रहनुहोला, अलिक मास्क प्रयोग गर्ने गर्नुहोला, भिडमा अलिकति दूरी कायम गर्नुहोला, यी कुराहरू केही समय मेन्टेन गर्नुपर्छ। तर हामी अहिलेको यो जुन लहर आउन खोजेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ र समाजलाई अगाडि बढाउन सक्छौँ।
राजनीतिक कार्यक्रममा व्यस्त ओली मात्र होइनन्, अन्य नेता पनि छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल शनिबार र अध्यक्ष माधव नेपाल शुक्रबार राजधानीमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा पुगे। कोभिड संक्रमणको जोखिम बढिरहँदा राजनीतिक दलको अधिवेशन प्रशिक्षण जारी छ। स्वास्थ्य मन्त्रालयले यस्ता गतिविधिले संक्रमण फैलिने चेतावनी दिइरहँदा दलहरूले सङ्घदेखि स्थानीय तहसम्म यस्ता कार्यक्रमलाई निरन्तरता दिएका छन्।
भाइरसको संक्रमण हुने जोखिम घटाउन जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने र गराउने नै हो। हामी सबै थप सजग रहन एकदमै जरुरी छ। सही तरिकाले मास्कको प्रयोग गरौँ, एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले वा सेनिटाइजरले हात सफा गरौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा शनिबार क्वारेन्टिन बसे। उनी क्वारेन्टिनमा बस्नुभन्दा केही घण्टा अघि मात्र एमाले अध्यक्ष ओलीलाई भेटेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई कोभिड संक्रमण देखिएपछि प्रधानमन्त्री देउवा अरूको सम्पर्कबाट अलगिएका हुन्, जबकि दाहालमा शनिबार बिहानै कोभिड संक्रमण पुष्टि भइसकेको थियो। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको राजनीतिक समन्वय समितिको बैठकमा देउवा र दाहालबीच भेट भएको थियो। प्रधानमन्त्री देउवा लगायत त्यहाँ सहभागी अन्य नेता पनि कन्ट्याक्ट ट्रेसिङमा परेपछि नै धेरैतिर भेटघाट र भेला गर्न पुगेका छन्। महामारी अझै फैलिन सक्ने जोखिम भएकाले हल्का रूपमा नलिन जनस्वास्थ्यविदको सुझाव छ।
कोरोना आउँदै गर्दाखेरि यो त केही होइन केही होइन भन्ने पार्ट पनि देखियो। जब जसको परिवारमा चाहिँ त्यसले एट्याक गरेको छ, जसको परिवारमा इभन डेथ नै भएको छ, त्यो परिवारलाई थाहा छ कोरोना यो हो भन्ने कुरा, जो चाहिँ हामीले अब हामी अछुतो रहेका छैनौँ। हाम्रो छिमेकीमा कतिपयको परिवारमा यो भइरहेको छ। यसलाई चाहिँ हामीले एकदमै लाइट वेमा लिएको कारणले गर्दा यस्तो भएको। यसलाई हामीले लाइट वेमा लिनु भएन। लाइट वेमा लियो भने भोलि हामीमै त्यो आउन सक्छ।
कोभिड संक्रमित बढेमा स्वास्थ्य संस्थाहरूमा धान्नै नसक्ने चाप बढ्न सक्ने भएकाले हेलचक्राइ नगर्न सरुवा रोग विशेषज्ञहरूले चेतावनी दिएका छन्। तर यसमा राजनीतिक दलहरूले नै जिम्मेवार बन्न सकेका छैनन्। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
भारतमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढेसँगै त्यसको असर प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा पनि देखिन थालेको छ। खुला सिमानाबाट निर्बाध आवत जावत हुने क्रम नरोकिँदा जोखिम बढेको छ। तर प्रदेश 2 मा कोरोना खोप लगाउने मानिसको संख्या भने निकै कम छ।
मङ्सिर अन्तिम सातासम्म प्रदेश नम्बर 2 मा स्थिर देखिएको कोरोना भाइरस संक्रमणको ग्राफ बिस्तारै उकालो लाग्न थालेको छ। प्रदेश 2 का 8 जिल्लामा पछिल्ला 2 दिनमा 99 जनाको स्वाब परीक्षण गर्दा 16 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यससँगै प्रदेशभरि सक्रिय संक्रमितको संख्या 77 पुगेको छ। संक्रमित सबै होम आइसोलेसनमा छन्। कोरोना संक्रमणको ग्राफ बढ्दै गए पनि प्रदेश 2 मा कोभिड-19 विरुद्धको खोप लगाउनेको संख्या भने निराशाजनक छ। प्रदेश 2 मा खोपप्रतिको चेतना पनि निकै कमजोर देखिएको छ।
त्यो वार्ड अफिसमा टन्नै भिड भएर त्यो भिडमा त्यो सुई लिन जाँदा मलाई फेरि डर लाग्यो, कोरोना लागिहाल्छ कि यतिको भिड छ, त्यही भएर फर्केर आएँ। अहिलेसम्म लागेको छैन भ्याक्सिन।
जनघनत्व बढी भएको प्रदेश 2 मा हालसम्म औसत 41% मात्र पूर्ण मात्रा खोप लगाएका छन्। पहिलो मात्रा खोप लगाउने संख्या 51% छ, जबकि बागमतीमा 75% र गण्डकीमा 76% पूर्ण खोप लगाएका छन्। सरकारले 2078 पुस मसान्तभित्र 66% नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। जिल्लागत रूपमा सर्लाहीमा सबैभन्दा धेरै 46% पूर्ण मात्रा खोप लगाएका छन् भने सबैभन्दा कम महोत्तरीमा 32% मात्र पूर्ण मात्रा खोप लगाएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरस संक्रमण सुरु भएता हालसम्म प्रदेश 2 मा 1040 जनाले ज्यान गुमाइसकेका छन्। क्यामेरामा सुमित मिश्राका साथमा जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट।
खोप लगाएकाहरूमा कोरोना संक्रमण भए पनि जटिलता कम आउन सक्ने चिकित्सकहरूको भनाइ छ। तर भएको खोप पनि वितरण गर्न नसक्नु र जनचेतनातर्फ कुनै कामै नगर्नु सरकारी हेलचक्राइको नमुना हो। महामारीको पहिलो र दोस्रो लहरमा रोक्न सकिने क्षति पनि रोक्न नसक्नुमा सरकारी अव्यवस्थापन नै प्रमुख कारण थियो। भलै पहिलो चरणमा अनुभव र पूर्वाधारको कमी भन्न सकिने ठाउँ थियो, अब कुनै पनि बहानामा नागरिकको ज्यान जोखिममा पार्ने छुट राज्यका हर्ताकर्ताहरूमा छैन।